गिजिनकोकु भिसामा रिजेक्ट हुने कारण के के हो? ब्याचलर पास भिजामा तपाईँ जाँदै गर्दाखेरि यी सातवटा कुराहरू म तपाईँलाई भन्छु। सातवटा कुराहरू तपाईँले गल्ती गर्नुभयो भने तपाईँ पनि रिजेक्ट हुन्छ, तपाईँ पनि नेपाल नै बसाइ होला साथीहरू। त्यस कारणले गर्दाखेरि यी सातवटा कुराहरू चाहिँ तपाईँले गल्ती नगर्नुहोला। म तपाईँहरूलाई आज Japan bachelor pass direct working भिजामा जाँदाखेरि गल्ती हुन सक्ने कहाँ कहाँ गल्ती हुन्छ र यसलाई कसरी सच्याउने यावत कुराहरूको बारेमा जनचेतनामूलक भिडियो लिएर आएको छु। साथीहरू, यो भिडियो चाहिँ एकदम तपाईँको जनचेतनामूलक भिडियो हो, यानि कि मेरो सम्पूर्ण इष्टमित्र दाजुभाइहरू, नेपालका सम्पूर्ण दाजुभाइहरू चाहिँ नफसुन् भनेर चाहिँ मैले अवेर गराएको हो साथीहरू। त्यसरी यो भिडियोलाई चाहिँ लिइदिनु होला है। नमस्कार साथीहरू, म विकास कटुवाल तपाईँहरूको माझ उपस्थित भइसकेको छु। तपाईँहरूलाई सधैँ चाहिँ जापानिज भिडियो सम्बन्धी भिडियो आज पनि मैले अवेरका कुराहरू लिएर आएको छु। अब म विषयवस्तुतिर लान चाहन्छु। विषयवस्तुमा लानुभन्दा पहिले अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, सक्दो यो भिडियो तपाईँको जापान जाने साथीहरूसम्म पुर्याउन सेयर पनि गर्न भने नभुल्नुहोला र छेउमा रहेको बेल आइकन पनि प्लिज दबाइदिनु होला, जसले गर्दाखेरि मैले यस्तै यस्तै भिडियो लाउन साथ तपाईँले युट्युब च्यानलमा नोटिफिकेसन पाउन सक्नुहुन्छ। तपाईँले स्क्रिनमा देख्नुभएको छ होला, मैले माथि के लेखेको छु, bachelor pass direct working visa, त्यसपछि सिओई यानि कि भिजा रिजेक्ट हुने केही कारणहरू तल छन् भनेको छ। यहाँ म तपाईँलाई आज सातवटा कारण भन्छु। यी सातवटा कारणहरू तपाईँले बुझ्नुभयो भने तपाईँले सम्भवतः तपाईँको भिजा लाग्छ, राम्रो हुन्छ, तपाईँको राम्रो होस् भन्न चाहन्छु। र एक नम्बरमा राखेको छु कन्सल्टेन्सी राम्रो चुज नगर्दा भन्ने कुरा छ। साथीहरू, यसको विषयमा चाहिँ म तपाईँलाई के भन्छु भन्दाखेरि तपाईँले कन्सल्टेन्सी चुज गर्दाखेरि त्यो कन्सल्टेन्सीको बायोग्राफी हेर्नुहोला। भनेको मतलब यो कन्सल्टेन्सीबाट कति मान्छेहरू विदेश पठाएको छ, गिजिनकोको भिसामा कति कति मान्छेहरू गए, उहाँहरूसँग पनि कुरा गर्न सक्नुहुन्छ। अथवा फेसबुक पेजहरू छ, अहिले त एकदम ग्लोबलाइजेसनको दुनियाँमा फेसबुक पेजहरू हुन्छ, त्यहाँ पनि उहाँहरूले चाहिँ पोस्ट गरेको हुन्छ, कति मान्छेहरू गए गएनन्, यावत कुराहरू हेर्नुहोला, बुझ्नुहोला। त्यो कन्सल्टेन्सीको चाहिँ तपाईँले भित्री कुराहरू नबुझ्दासम्म तपाईँले चाहिँ एप्लाई नगर्नुहोला भन्न चाहन्छु। कन्सल्टेन्सी कस्तो कुरा हो, यो यावत कुराहरू ब्याचलर पास गरेको मान्छेलाई यति कुराहरू त तपाईँले आफै बुझ्न सक्नुहुन्छ। विभिन्न फेसबुक पेजहरूमा हेर्नुहोला, त्यहाँबाट गएका मान्छेहरू कति छन्, यावत कुराहरू हेर्न सक्नुहुन्छ है। योबाट पनि तपाईँले कन्सल्टेन्सी सबैभन्दा सुरुमा राम्रो चुज गर्नुपर्छ, नत्र राम्रो चुज गर्नु भएन भने तपाईँको भिजा रिजेक्ट हुन्छ भन्ने कुरा बुझ्नुहोला है। अहिले कन्सल्टेन्सी च्याउसरी उम्रेको छन्, त्यस कारणले गर्दाखेरि कुन कन्सल्टेन्सीले कहाँ लगेर पैसाको दाउमा तपाईँलाई फसाइदिन सक्छ साथीहरू। त्यस कारणले गर्दा यस्ता कन्सल्टेन्सीहरूबाट चाहिँ जोगिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र दुई नम्बरमा राखेको छु फेक डकुमेन्टबाट एप्लाई गर्दा, यानि कि म्याक्सिमम् अहिले मैले देखिरहेको छु फेक डकुमेन्टबाट चाहिँ एप्लाई गरेको मैले पाएँ हो। कति साथीहरू गएको पनि छन्, गएर काम पनि गरिरहेको छन्, यानि कि स्टुडेन्ट भिजामा पनि 10 क्लास मात्रै पास हो, तर प्लस टूको डकुमेन्ट बनाएर चाहिँ गएको पनि हामीले सुनेका छौँ, कतै कतै देखेको पनि छौँ। र कतिपय तपाईँको कालान्तरमा जाँदाखेरि यी व्यक्तिहरू चाहिँ फस्छन् साथीहरू, कालान्तरमा जाँदै गर्दाखेरि यिनीहरू नेपाल नै फर्किन्छन् साथीहरू। कहीँ न कहीँ झुटो तपाईँले गल्ती गर्नुभएको छ भने भगवान्ले पनि माथिबाट हेर्नुहुन्छ, झुटो बनाएर जानुभयो भने आफैलाई ढाँट्नुहुन्छ साथीहरू। तपाईँलाई छोटो समयमा तपाईँलाई फाइदा पुगे तापनि लङ टर्ममा तपाईँलाई एकदमै यसले घाटा पुर्याउँछ भन्ने मैले बुझेको छु। त्यस कारणले गर्दाखेरि ब्याचलरका डकुमेन्टहरू तपाईँले बनाउँदै गर्दा विभिन्न कन्सल्टेन्सीहरूले चाहिँ म डकुमेन्ट बनाइदिन्छु, तपाईँको पास डकुमेन्ट बनाइदिन्छु, 40,000 देऊ, 50,000 देऊ, डकुमेन्ट बनाएर तपाईँलाई पुऱ्याइदिन्छु वहाँनिर भनेर तपाईँलाई सुरुमा उहाँहरूले पैसा लिनुहोला। त्यस कारणले गर्दाखेरि पैसा लिएर एप्लाई पनि होला, तपाईँ ल जानु पनि होला, तर तपाईँलाई वहाँनिर फस्न सक्नुहुन्छ है साथीहरू। किनकि हामीभन्दा निकै गुणा चाहिँ जापान एकदमै एजुकेसन सिस्टममा एकदम राम्रो छ, उहाँहरूले कहीँ न कतै तपाईँलाई ठक्कर दिन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि प्लिज फेक डकुमेन्ट बनाएर नजानुहोला, यसबाट पनि भिजा रिजेक्ट हुन्छ साथीहरू भन्न चाहन्छु। बरु तपाईँ यता ब्याचलर रनिङ गर्नुहुँदैछ भने बरु यहीँ पढ्नुहोला, पढेर तपाईँले पास गरेर जान सक्नुहुन्छ यही भिजामा जाँदाखेरि, अथवा स्टुडेन्ट पनि छँदैछ भन्न चाहन्छु। आजको तेस्रो नम्बरमा जाउँ साथीहरू, इन्टरभ्यू बिना एप्लाई गर्दा हो साथीहरू, योबाट पनि हुनसक्छ। तपाईँलाई लाग्दो होला कसरी हुन्छ भन्ने कुरा। इन्टरभ्यू बिना चाहिँ तपाईँले एप्लाई गर्नुभयो भने त्यो ठाउँ कहाँ रहेछ, कुन तपाईँको त्यहाँको तपाईँको मेन बोस को हो, स्याचो को हो, मेन बोस के हो, काम के हो, तपाईँको होम पेजहरू तपाईँलाई देखाउँछ। इन्टरभ्यूमा गर्दै तपाईँको इन्टरभ्यूबाट तपाईँले एप्लाई गर्नुभयो भने होम पेजहरू देखाइदिन्छ। इन्टरभ्यू गर्दाखेरि तपाईँलाई धेरै फाइदा हुन्छ। इन्टरभ्यू बिना जानुभयो भने तपाईँलाई एउटा काम होटेलको काम भनिदिला, उहाँ गएर कन्स्ट्रक्सनको काम लगाइदिला, अथवा कन्स्ट्रक्सनको काम लगाइदिँदै गर्दा पनि जानु त भयो नि, तर तपाईँलाई रिजेक्ट कसरी हुन्छ भन्दाखेरि तपाईँलाई फ्रस्ट्रेसन हुन्छ क्या, तपाईँलाई फ्रस्ट्रेसन हुन्छ। एउटा काम भनेर गएको छ, यहाँ केही जान्नेको छैन, उहाँ गएर अर्को इन्जिनियरिङको काम लगाइदियो भने त तपाईँलाई गाह्रो होइन, गएको र नगएको एउटै भयो कि नै भन्नु त। त्यस कारणले गर्दाखेरि पनि इन्टरभ्यू बिना तपाईँ जानुभयो भने तपाईँलाई ठक्कर लाग्छ। र अर्को कुरा चाहिँ इन्टरभ्यू बिना तपाईँ जाँदै गर्दाखेरि कन्सल्टेन्सीले चाहिँ मैले तपाईँको चाहिँ एप्लाई गरिदिएको छु ल भाइ अथवा बहिनी, म तपाईँको भिजा चाहिँ म अब आउँछ छिटै आउँछ भनेर 50,000, 1 लाख, 2 लाख रुपियाँ लिन्छन् क्या। अब तपाईँको नाइते फेक डकुमेन्ट बनाइन्छन् क्या, सबै फेक बनाइन्छन्। कन्सल्टेन्सी पनि चुत्या हुन्छ नि त, तपाईँको फेक बनाइन्छन् भनेको मतलब इन्टरभ्यू बिना दिनुभयो, तपाईँ ढुक्क हुनुभयो नि त। तपाईँ इन्टरभ्यू बिना दिइसकेपछि कन्सल्टेन्सीको भरमा तपाईँ पर्नुभयो। अब कन्सल्टेन्सीको तपाईँको आफ्नै मामा काका त होइन, को को थाहा छ नि तपाईँलाई, उसलाई त पैसासँग सरोकार छ। तपाईँको फेक डकुमेन्ट बनाइन्छ भनेको मतलब नाइते आयो भनेर राखिदिन्छ, तपाईँको 1.5-2 लाख रुपियाँ लिन्छ, सुरुमै तपाईँको 20,000 जति लिन्छ तपाईँको रजिस्ट्रेसन चार्ज भनेर, त्यसपछि तपाईँको फेक डकुमेन्ट बनाएपछि नाइते आयो भनेर तपाईँलाई 1.5 लाख रुपियाँ लिन्छ। त्यस्तो 1.5 लाख रुपियाँ लिइसकेपछि फेरि उसले के गर्छ, अन्तिममा आएर तपाईँको 9-10 महिना झुलाएर उसले के भन्छ, तपाईँको भिजा रिजेक्ट भयो भनेर भन्छ। खोइ किन हो रिजेक्ट भयो अथवा के मिलेन भनेर एउटा कारण देखाइदिन्छ। तपाईँको पैसा पैसा डुबो, समय समय डुबो। त्यस कारणले गर्दा यसरी पनि तपाईँको रिजेक्ट भएको मैले धेरै पाएको छु साथीहरू। यस्ता कामहरू पनि नगर्नुहोला, जानै परे इन्टरभ्यू दिएर राम्रोसँगले बुझेर जानुहोला। मैले भनेको मतलब यो होइन कि इन्टरभ्यू दिएर जाँदा चाहिँ रिजेक्ट हुन्छ भन्ने चाहिँ तपाईँको रिजेक्ट नहुने भन्ने पनि होइन साथीहरू, हुन्छ, विभिन्न केसमा हुन्छ। तर यसरी चाहिँ तपाईँ सचेत हुनुहोला, मैले तपाईँलाई अवेर गराएको। अब हामी आजको चौथो नम्बरमा जाउँ साथीहरू। चौथो नम्बरमा जानुभन्दा पहिले अझै पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन, प्लिज सब्सक्राइब गर्नुहोला, भिडियो लाइक गर्नुहोला, सेयर गर्नुहोला, सक्दो सेयर गरिदिनु होला। जो जो गिजिनको भिसामा जान चाहनुहुन्छ उहाँहरूसम्म यो भिडियो प्लिज पुर्याइदिनु होला। म तपाईँहरूलाई सम्पूर्णलाई चाहिँ अपिल गर्न चाहन्छु। लोयर राम्रो नहुँदा यानि कि अहिले नेपालमा च्याउसरी तपाईँको कन्सल्टेन्सी खुलेका छन्, उहाँहरूले चाहिँ अहिलेसम्म कोही गिजिनको भिसामा पठाएकै हुँदैन। एउटा लोयर को जापानको चिन्छ, चिनिसकेपछि एउटा सुरुमै तपाईँको एप्लाई गरिदिन्छ। ल है, तपाईँले एप्लाई गर्नुभयो, उसलाई त केही पनि आउँदैन, कता सोधेर के गरेर कता कता अब तपाईँको भन्छ नि सुरुमा तपाईँले गाडीहरू सिक्नुभयो भने धेरै हर्न बजाउँछ भन्छ नि, त्यस्तै तपाईँले सुरुमा उहाँहरूले एप्लाई गर्दाखेरि तपाईँको सुरुमै पऱ्यो भने चाहिँ तपाईँको रिजेक्ट हुनसक्छ क्या। तपाईँलाई उसले जानेकै छैन अनि कहाँबाट तपाईँको राम्रो होस् त। त्यस कारणले गर्दा वकिल पनि राम्रो चिन्नु पर्यो। योभन्दा पहिला धेरै ठाउँमा अथवा धेरैचोटि गिजिनको भिसामा पठाइरहेको वकिलहरूसँगबाट चाहिँ काम गर्नु पर्यो। त्यसको लागि चाहिँ तपाईँले राम्रो लोयरहरू चुज गर्नु पर्यो भन्ने कुरा हो। लोयर तपाईँले चुज गर्ने होइन, कन्सल्टेन्सी तपाईँले राम्रो चुज गर्नुभयो भने लोयर उसले चुज गर्ने हो, लोयर त उसले खोज्ने हो नि त। त्यस कारणले गर्दा कन्सल्टेन्सीमा के कति मान्छेहरू गिजिनको भिसामा गएका छन् यो कुरा पनि यहीसँग जोडिएको छ भन्न चाहन्छु। लोयरहरू कस्तो छ यावत कुराहरू चाहिँ तपाईँले बुझ्नुहोला, कन्सल्टेन्सीको सबै बायोग्राफीहरू पढ्नुहोला भन्न चाहन्छु। यसमा म धेरै केही बोलिनँ। को पाँचौँ नम्बरमा रहेको छ नाइयो नमिल्दा। नाइयो भनेको चाहिँ के हो भन्दा तपाईँलाई थाहा छैन होला कतिपय साथीहरूलाई। नाइयो भनेको चाहिँ सब्जेक्ट हो, भनेको मतलब तपाईँ यहाँ म्यानेजमेन्ट पढ्नुभयो, तपाईँले उहाँ इन्जिनियरिङको काम पारिदिन सक्छ, अब त्यो वकिलमा भर पर्छ। त्यस कारणले गर्दाखेरि तपाईँ यहाँ म्यानेजमेन्ट पढ्नुभएको छ, एजुकेसन लिएर पढ्नुभएको छ, ह्युमानिटी लगायत तपाईँ जुनसुकै सब्जेक्ट लिनुभएको छ भने वहाँनिर तपाईँले त्यही अनुसारको काम गर्नुभयो भने तपाईँको नाइयो मिल्छ। नाइयो मिल्यो भने चाहिँ तपाईँ जापान जान सक्नुहुन्छ। इफ नाइयो मिलेन, तपाईँलाई यहाँनिर होटेलको काममा तपाईँको सब्जेक्ट छ, मानिलियो होटेल म्यानेजमेन्ट पढ्नुभयो, तपाईँले होटेल म्यानेजमेन्टमा तपाईँ होटेल काम गर्न चाहनुभयो नि त, तपाईँको मानिलियो कन्स्ट्रक्सनका विभिन्न तपाईँका खेतबारीका कामहरू, तपाईँका एग्रिकल्चरका म्यानुफ्याक्चरका कामहरू लगाइदियो भने यसमा तपाईँलाई पछि भिजा थप्दा पनि गाह्रै हुन्छ। भिजा थप्नेको त परेको कुरा, जापान जानु त परेको कुरा, नाइयो नमिलेपछि यतै पनि तपाईँको रिजेक्ट हुनसक्छ। तपाईँलाई चाहिँ कन्सल्टेन्सीले भनिदिन्छ फाइनेन्समा गयो अथवा केमा गयो भनिदिएर तपाईँलाई भनिदिन सक्छ। तपाईँलाई त त्यहाँनिर खान्जीमा लेखेको हुन्छ, थाहा हुँदैन। यो वकिल राम्रो चुज गर्नुभयो भने नाइयो मिल्छ, उसलाई थाहा हुन्छ, नलेज सबै थाहा हुन्छ। त्यस कारणले गर्दा नाइयो नमिल्दा पनि तपाईँको भिजा रिजेक्ट हुन्छ। नाइयो भनेको सब्जेक्ट हो, मानिलियो सब्जेक्ट अनुसार चाहिँ काम गर्नुपर्छ भनेको हो। तपाईँले मानिलियो नेपालमा पनि तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँ इन्जिनियरिङ पढ्नु भएको छैन भने तपाईँले इन्जिनियरिङको घरहरू नक्साहरू कोर्न तपाईँलाई आउँछ त? आउँदैन नि त। हो त्यस्तै हो भनेको मतलब तपाईँले तपाईँले म्यानेजमेन्ट पढ्नुभयो अथवा बिबिए पढ्नुभयो भने त तपाईँ ब्याङ्कतिर काम गर्न पाउनुभयो, किनकि सब्जेक्ट मिल्यो नि त। तपाईँको बेस नै तपाईँको पढाइ सम्बन्धी नै त्यही छ, सब्जेक्ट मिल्यो हो, त्यो भन्न खोजेको है साथीहरू। यसमा तपाईँ क्लियर हुनुहोला भन्न चाहन्छु। पाँचौँ नम्बरमा म धेरै बोलिनँ। छैटौँ र सातौँ नम्बर चाहिँ तपाईँको एकदमै इम्पोर्टेन्ट हो। तपाईँले यो मिस्टेक गर्नुभयो भने, तपाईँले सुन्नु भएन, स्किप गर्नुभयो भने चाहिँ तपाईँ ठगिनुभयो भन्न चाहन्छु। यसको लागि अलिकति म तपाईँलाई भित्रै डिपली जान चाहन्छु है, तपाईँ सुन्नुहोला मेरो कुरा। त्यो नम्बरमा चाहिँ प्लस टूमा रिजेक्ट हुँदाको डकुमेन्ट नहुँदा भनेको मतलब के हो? तपाईँ अहिले त ब्याचलर पास भइसक्नुभयो नि, तपाईँले प्लस टू हुँदै गर्दा, फर्स्ट इयर सेकेन्ड इयर हुँदै गर्दा तपाईँले जापान स्टुडेन्ट भिजामा एप्लाई गर्नुभएको थियो भने तपाईँको रिजेक्ट भएको छ भने अहिले तपाईँले ब्याचलरवाला वर्किङ भिजामा एप्लाई गर्दै गर्दा तपाईँले मेरो यसमा रिजेक्ट भएको भन्नु भएन, डकुमेन्ट खुलाउनु भएन, डकुमेन्ट तपाईँसँग छैन, कन्सल्टेन्सीले तपाईँलाई डकुमेन्ट दिएन भने तपाईँको यता ब्याचलर पास वर्किङ भिजामा नि रिजेक्ट हुन्छ भनेर सम्झिनु होला। किनकि अलरेडी तपाईँको डकुमेन्ट वहाँनिर इमिग्रेसनमा गइसकेको हुन्छ। इमिग्रेसनमा गइसकेपछि अहिले अनलाइन मिडिया छ, तपाईँको एउटा ठ्याक्कै तपाईँको नामहरू यताउति लाउने साथ तपाईँको नागरिकता अथवा तपाईँको विविध कारणहरू लाउने साथ तपाईँको बायोग्राफी निकाल्न सक्छ जापानले। त्यस कारणले गर्दाखेरि तपाईँले योभन्दा पहिला नै प्लस टूमा हुँदै गर्दा तपाईँलाई थाहा हुँदैन, प्लस टूमा हुँदै गर्दा तपाईँले रिजेक्ट भएको छ भने तपाईँले ब्याजदरमा तपाईँले त्यो डकुमेन्टहरू तपाईँले भन्नु हुँदैन अथवा तपाईँसँग त्यो डकुमेन्ट थाहा छैन, त्यस कारणले गर्दा पनि तपाईँले एप्लाई गर्दा पनि तपाईँको रिजेक्ट हुन्छ साथीहरू। यो मेन कुरा हो साथीहरू। म्याक्सिमम् अहिले यस्तै कुराहरूको केस हाम्रो कन्सल्टेन्सीमा पनि मैले पाएको छु। यो चाहिँ विद्यार्थीको कमजोरी भन्न चाहन्छु। विद्यार्थीले त भन्नुपर्छ नि त, मैले अलरेडी प्लस टूमा चाहिँ यो यो गरेको थिएँ, मेरो रिजेक्ट यो कारणले भएको छ, रिजेक्ट हुनु कारण यो हो, डकुमेन्ट यो हो भनेर तपाईँले भन्नु पऱ्यो। डकुमेन्ट छ, रिजेक्ट यो कारणले भएको रहेछ भने चाहिँ हामीलाई थाहा हुन्छ, कन्सल्टेन्सीलाई थाहा हुन्छ र त्यो डकुमेन्ट चाहिँ उसले चाहिँ राम्रो बनाउँछ। राम्रो बनाइसकेपछि तपाईँको भिजा लाग्छ है साथीहरू। त्यस कारणले गर्दा डकुमेन्ट तपाईँसँग हुनुपर्छ। तपाईँले स्टुडेन्ट भिजामा एप्लाई गर्नुभएको थियो भने चाहिँ डकुमेन्ट रिजेक्ट हुँदाको सम्पूर्ण डकुमेन्टहरू चाहिँ कन्सल्टेन्सीकोमा गएर जसरी हुन्छ उठाउनु होला, आज लिनु होला भन्न चाहन्छु। तपाईँले प्लस टूमा चाहिँ के गर्नुहुन्छ भन्दाखेरि प्लस टूमा चाहिँ तपाईँले होइन प्लस टूमा पास गर्दै गर्दाखेरि ब्याचलरको रनिङ बनाउनु भयो, मानिलिउँ तपाईँले रनिङ छु म भनेर बनाउनु भयो, सर्टिफिकेट बनाएर एप्लाई गर्नुभयो। मानिलिउँ अहिले तपाईँले प्लस टूबाट गर्नुभयो भने तपाईँ मानिलिउँ फोर्थ इयरमा हुनुहुन्छ, तर अब तपाईँ प्लस टूमा तपाईँको रिजेक्ट भयो, तपाईँ यता ब्याचलर पनि पास हुनुभयो, तपाईँले यतातिर ब्याचलरको रनिङ बनाउनु भएको छैन भने उतातिर ब्याचलर कसरी पास भयो, यो प्लस टूमा पनि यसले गरेको थियो, तपाईँ स्टुडेन्ट भिजामा गरेको थियो, अहिले ब्याचलर कसरी पास भयो, यो फेक डकुमेन्ट हो भन्न सक्छ है साथीहरू। त्यस कारणले गर्दा प्लस टूमा कस्तो खालको डकुमेन्टहरू राख्नुभएको छ, के कुराहरू दिएको छ, प्लस टूमा दिँदाखेरिका डकुमेन्टहरू ए टु जेड तपाईँले कन्सल्टेन्सीलाई गिजुनकोको भिसामा एप्लाई गर्दै गर्दा त्यहाँ तपाईँले सर मिसहरूलाई तपाईँले थाहा दिनुपर्छ भन्न चाहन्छु। यसरी चाहिँ एप्लाई गर्नुभयो भने तपाईँको चाहिँ भिजा लाग्छ है। को अन्तिम यानि कि सातौँ नम्बरमा छौँ हामी, क्यारेक्टर फोटो भनेको छ। यो के हो बुझ्नु भएन होला तपाईँले, छस्स हेर्दा बुझ्नु हुँदैन, किनकि क्यारेक्टर फोटो भनेको चाहिँ तपाईँको प्लस टू पास गर्दा अघिकै कुरा, छैटौँ नम्बरकै कुरामा म तपाईँलाई यहाँ जोड्छु। तपाईँको क्यारेक्टर भनेको चाहिँ के हो भन्दाखेरि प्लस टूबाट एप्लाई गर्नुभयो, प्लस टूकोमा क्यारेक्टरमा केही मिस्टेक रहेछ ल मानिलिउँ, फेरि तपाईँको डेट अफ बर्थ अथवा छाप लागेको रहेन रहेछ स्कुलको भने क्यारेक्टर भनेको त स्कुलले दिने हो नि त, तपाईँको मिस्टेक रहेछ ल भनेपछि तपाईँले पहिलाको क्यारेक्टरमा प्लस टूमा गर्दै गर्दाखेरि प्लस टूमा गर्दै गर्दा एउटा क्यारेक्टर हुन्छ अथवा विविध कारणले तपाईँले दोस्रो क्यारेक्टर बनाउनुहुन्छ, क्यारेक्टर दोस्रो बनाउँदाखेरि फोटो फरक हुन्छ। मानिलिउँ पहिलाको फोटो तपाईँसँग हुँदैन, अब तपाईँले पहिला एप्लाई गर्दै गर्दा फोटो एउटा हुन्छ, दोस्रोचोटि त्यही कलेजबाट लिँदाखेरि क्यारेक्टरको फोटो दोस्रो हुन्छ, अनि फोटो क्यारेक्टरमा तपाईँको फल्ट आउँछ क्या, फल्ट आउँछ। क्यारेक्टरको फोटो नमिल्दा पनि हामीले धेरै रिजेक्ट खाएका छौँ, रिजेक्ट भएको देखेका छौँ। तपाईँले अलरेडी एप्लाई गर्नुभएको छ भने क्यारेक्टर फोटोहरूमा हेर्नुहोला, यस्ता माइनर कुराहरू हुन्, यो माइनर कुराले नै तपाईँलाई लस गराउने हो, तपाईँको भिजा रिजेक्ट हुने हो है साथीहरू। नत्र त यो स्टुडेन्ट भिजा नभनौँ, यो ब्याचलर पास भिजामा चाहिँ तपाईँको 100% सिओई लाग्छ क्या। त्यस कारणले गर्दा यस्ता सानसाना कुराहरू चाहिँ तपाईँले मिस्टेक नगर्नुहोला। सम्भवतः यति मात्र मिस्टेक होइन, धेरै मिस्टेक हुन्छन्। मैले चाहिँ तपाईँलाई आज सातवटा बुँदाहरूमा तपाईँलाई मैले भने, तपाईँले पनि अरू के के मिस्टेकहरू हुन्छन् तपाईँलाई थाहा भएको कुराहरू अथवा कमेन्ट गरिदिनु होला, जसले गर्दाखेरि तपाईँलाई अन्य साथीहरूले पनि यो कुराहरू थाहा पाउन् र सम्पूर्णको भिजा लागोस्। र यति सानसाना कुराहरू मिस्टेक नगर्नुहोला र कन्सल्टेन्सीलाई एप्लाई गर्दा पनि तपाईँले ध्यान दिनुहोला। सम्पूर्ण कुराहरू मिलाउनु हो भने तपाईँको गिजिनको भिसामा 100% भिजा लाग्छ भन्न चाहन्छु। र थप कुराहरू केही तपाईँलाई चाहियो भने हामीले तपाईँलाई दोस्रो भिडियो पनि ल्याउने नै छौँ। अब दोस्रो भिडियो के सम्बन्धी ल्याउनु होला, टपिकहरू पनि तपाईँले दिन सक्नुहुन्छ। म त्यसैमा खोज अनुसन्धान गरेर ल्याउँछु र सम्पूर्णको भिजा लागोस् र यति कुराहरू मिलाएर तपाईँले भिजा एप्लाई गर्नुभयो भने तपाईँको सम्भवतः भिजा लाग्छ भन्न चाहन्छु। र भाषा चाहिँ एकदम राम्रो बनाउनु होला भन्न चाहन्छु। आजलाई यति नै। भिडियो एकदम लामो छ तर एकदमै तपाईँको जिन्दगीमा चाहिने भिडियो छ, इन्फर्मेटिभ भिडियो छ भन्न चाहन्छु। भिडियोलाई अझै पनि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, प्लिज सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, सेयर गरिदिनु होला भन्न चाहन्छु। आजलाई यति नै, हस् त, नमस्ते।